नमस्कार। विशेष गरी अब हाम्रो चुलाचुली गाउँपालिका र वडा कार्यालयबाट चाहिँ सेवाग्राहीहरूलाई सेवा हामी दिइरहेका छौँ र विशेष गरी धेरै सेवाहरू सिफारिस लगायत विभिन्न धेरै सेवाहरू वडा कार्यालयबाट हुन्छ र पालिकाबाट चाहिँ केही विशेष सेवाहरू र योजना सञ्चालन सम्बन्धी कामहरू र कार्यक्रम सञ्चालन सम्बन्धी कार्यहरू चाहिँ गाउँपालिकाबाट हुन्छ। र यसको लागि चाहिँ हामीले प्रत्येक शाखाले कर्मचारीहरूबाट मार्फतै विभिन्न सेवाग्राहीहरूलाई, उपभोक्ता समितिहरूलाई हामी कामको सहजीकरणसहित विभिन्न सम्झौता गरेर काम गरिरहेका हुन्छौँ। र विशेष गरी पालिका समयभित्रको कुरा मात्र नगरौँ, त्योभन्दा अतिरिक्त समय पनि कहिलेकाहीँ हामीले काम गर्नुपर्ने हुन्छ, त्यो अनुसार हामी गरिरहेका छौँ। र अब सकेसम्म सेवाग्राहीलाई दुःख नपरोस्, नहोस् भन्ने हिसाबमा हामीले चाहिँ अलिकति सहजीकरण गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी अलिकति वडा कार्यालय र वडा सचिव साथीहरूले चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने कार्यक्रमहरू अथवा योजनाहरू सञ्चालन चाहिँ वडा स्तरमै हुने भएकोले वडाकै सिफारिसको आधारमा हामीले यहाँ डकुमेन्ट राखेर भुक्तानीको प्रक्रियामा जाने हुँदाखेरि वडाबाटै सबै कुराहरू मिलाउने प्रयास भएर त्यहाँबाट मिलेर आयो भने सेवाग्राहीको डकुमेन्टहरू पनि र कागजातहरू पनि सबै मिलेर आउँदाखेरि चाहिँ हामीलाई यहाँ उहाँहरूलाई पनि सजिलो हुने, हामीलाई पनि यहाँ चाहिँ सहज ढङ्गले अवतरण गर्न, कामको अवतरण गर्न सजिलो हुन्छ। र विशेष गरी हामी त्यही ढङ्गले काम गरिरहेका छौँ। र कहिलेकाहीँ विशेष गरी अब केही समस्याहरू आउँदाखेरि पनि त्यसलाई सहजीकरण गरेर हामीले काम गरिरहेका छौँ। र सकेसम्म सेवाग्राहीहरूले दुःख नपाओस् र दुःख दिने दिनेहरूले पनि कसैले काम नगरोस् भन्ने हिसाबमा पनि हामी सजग छौँ। जनप्रतिनिधिहरू पनि त्यो मामलामा अलिक सजग भएर अलिकति बेला बेलामा निगरानी र केही गुनासो आयो भने पनि कर्मचारीहरूसँग सहजीकरण गरेर अघि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पालिकाबाट गरिने सेवाहरूमा कुनै गुनासो आए जस्तो अहिलेसम्म लागेको छैन। र त्यसरी कुनै गुनासो आएछ भने पनि त्यो चाहिँ हामी त्यसलाई चाहिँ बेलैमा समस्या समाधान गर्नेतिर हामी लाग्नेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।